मान्छे सबैभन्दा दुःख पाउने प्राणी हो। त्यो दुःख पाउने कारण के हो भन्दाखेरि सबभन्दा बढ्ता जान्नेछु भन्ने घमण्ड गरेर। दर्शन पढिएका भन्नेहरूले मूल्य मान्यता त्यागे, नपढेका भन्नेहरू चाहिँ जान्ने भएर चाहिँ तपाईँको सत्तामा पुगे। मेरो निष्कर्ष यही हो अहिलेको देशको अवस्था। हामी कसैले पनि आफूलाई दार्शनिक भनेर घमण्ड गर्न हुँदैन। यदि कसैले घमण्ड गर्छन् त्यो दार्शनिक होइन। त्यो कलेजमा चाहिँ के उनीहरूले साउथ एसियन लेभलको चाहिँ फिलोसफीको कलेज बनाउन खोजेका छन्, तर अहिले जम्मा कतिजना विद्यार्थी रहेछ भन्दाखेरि पढ्ने 7 जना, त्यो पनि स्कलरसिप मिलाइदिएर स्विस एम्बेसी र तपाईँको पाकिस्तान एम्बेसीबाट स्कलरसिप मिलाएर 7 जनाले 3 जना बहिनीहरू 4 जनाहरू भाइहरू रहेछन्। भनेपछि कत्रो खडेरी परेको रहेछ भन्नुहोस् त। यहाँ कामै बोल्नै पऱ्यो, यताउति पनि हेर्नु पऱ्यो। अब म पुस्तकमा गएँ है। पुस्तकको बारेमा मैले एक सेन्टेन्समा मेरो निष्कर्ष छ। यो पुस्तक जानकारीमूलक छ, परिचयमूलक छ र सूचनामूलक रहेको छ। त्यसो भएको हुनाले यो धेरैभन्दा धेरै आलोचना, समालोचना र टिप्पणी खेप्न बाध्य छ यो पुस्तक। लेखक भए पुग्छ, हामीले भन्ने लेखकलाई हो होइन, तर यहाँ चाहिँ दर्शकहरू अन्यायमा पर्नुभयो, देखिँदै देखिन्न मुख। अब मान्छे सबैभन्दा दुःख पाउने प्राणी हो। त्यो दुःख पाउने कारण के हो भन्दाखेरि सबभन्दा बढ्ता जान्नेछु भन्ने घमण्ड गरेर। हाम्रो सुदर्शन कमरेडले 30 वर्षको दुःख दोस्रो पटक यहाँ बिसाउनु भएछ। त्यसको लागि तपाईँलाई बधाई छ। अनि यो कार्यक्रमको आयोजना गरेर यहाँ बोल्न आमन्त्रण गर्नुभएकोमा आयोजकलाई धन्यवाद छ। मेरो लिखित सुझाव छ, त्यो सुझाव अहिले यहाँ सबै व्याख्या गरेर सकिँदैन। उहाँसँग घर एउटै पऱ्यो, घरै बसेर नि सल्लाह गरौँ होला। म अलिकति सामान्य कुरा भन्न चाहन्छु। पहिला यो 2083 साल असाढ महिनाको चाहिँ सुरुवात नै मलाई के भयो भन्दाखेरि दर्शन सम्बन्धी कार्यक्रममा सहभागी हुनुपर्नेबाट सुरु भएछ। यो पुस्तक मैले सुदर्शन कमलाले त अलि पहिल्यै सूचना गर्नुभएको थियो, तर पुस्तक मैले 31 गते पाएको, जेठको 31 गते। 1 गते मेरो एउटा कार्यक्रम थियो काठमाडौँ विश्वविद्यालयको ह्युमेनिटिज एन्ड सोसल साइन्सेस उसको चाहिँ फ्याकल्टी अन्तर्गत South Asian Institute for History and Philosophy भन्ने, त्यो हिस्ट्री र फिलोसफी मात्रै पढाउने चाहिँ कलेज रहेछ। त्यसको संस्थापक कनकमणि दीक्षितले मलाई राजनैतिक कार्यकर्ताको कोटाभित्र पारेको हुनाले मेरो काम त्यहाँबाट सुरु भयो। अनि हिजो मात्र मैले पढेँ, एक दिन बिदा थियो मलाई, हिजो पढेँ र त्यो हिजो पढेको आधारमा सबै यसको चाहिँ थ्रो जान त सकिएन, अलिकति उसले समरजीले चर्चा गर्नुभयो, त्यो राम्रो भयो। अब मेरो यहाँ प्रयत्न के हुनेछ भन्दाखेरि यसको सुन्दरता, यसको भार र यसको प्राज्ञिक तपाईँको ग्राह्यता कसरी बढाउन सकिएला भन्ने हुन्छ। र मेरो जोड के हुन्छ भने अब उहाँलाई तेस्रो संस्करण लेख्ने है, काम थपिदिने क्या। अब अहिले नेपालको स्थिति कस्तो आयो भन्नुहुन्छ भने दर्शन पढिएका भन्नेहरूले मूल्य मान्यता त्यागे, नपढेका भन्नेहरू चाहिँ जान्ने भएर चाहिँ तपाईँको सत्तामा पुगे। मेरो निष्कर्ष यही हो अहिलेको देशको अवस्था है। दर्शनको बारेमा धेरै भन्न पर्दैन। दर्शनलाई दुईटा शब्दमा भन्ने हो भने ज्ञानप्रतिको प्रेम हो होइन, प्यासन फर नलेज। एउटा वाक्यमा भन्ने हो भने दर्शन भनेको समग्रमा ज्ञानको सिद्धान्त हो भनिन्छ क्या। Philosophy is theory of knowledge as a whole, that's all. अब त्यो अरू त आफूले खोज्ने हो है। र हामी कसैले पनि आफूलाई दार्शनिक भनेर घमण्ड गर्न हुँदैन। यदि कसैले घमण्ड गर्छन् त्यो दार्शनिक होइन। प्राचीन ग्रिक दार्शनिक सुक्रातलाई सबैले दार्शनिक दार्शनिक भनेर ठुलो बनाए क्या। अनि उनले के कमेन्ट गर्नु, मलाई सबैले दार्शनिक भन्छन्, म त दार्शनिक त होइन वास्तवमा, म त ज्ञानको प्रेमी हुँ, I Lover of wisdom है। त्यसो भएको हुनाले तपाईँ दार्शनिक हुनुहुन्छ, तपाईँ ज्ञानी हुनुहुन्छ भने तपाईँ के हुनु पर्यो? शान्त हुनु पर्यो, धैर्य हुनु पर्यो, अनुशासित हुनु पर्यो है। अनि अब अर्को कुरो के छ भने यो दर्शनसँग जोडिएको कुरो, जीवन जगतप्रतिको दृष्टिकोण त छँदैछ, दर्शनको आधारमा राजनीति हुने हो है। भन्नाले राजनीतिको बाउ दर्शन हो क्या, माउ भनौँ न, बाउ पनि माउ। तर यहाँ चाहिँ के भने बच्चाले माउ खाइदियो अहिले। किनभने दर्शन र राजनीतिलाई कसरी तुलना गरिन्छ भन्दाखेरि philosophy is a grey subject and politics is a green subject भनिन्छ क्या। दर्शन भनेको एकदम शुष्क खैरो चाहिँ तपाईँको क्षेत्र हो, राजनीति भनेको हरियो हरियो घाँस हुन्छ त्यहाँ होइन। तर त्यो हरियोको माउ नै शुष्कता हो भन्ने कुरो यहाँ मान्छेले भुल्यो। त्यसो भएको हुनाले यस्तो प्रकारको शुष्क विषयमा है यति मान्छे जम्मा गरेर छलफल गराउनु भएको भए त्यो पनि परिचर्चा भएको हुनाले सजिलो छ क्या। समालोचना भनेको भए है, आलोचना भनेको भए अलिक गाह्रो हुन्थ्यो। मैले भनेको थिएँ परिचर्चा भन्नु हो र चाहिँ म परिचर्चा मात्रै गर्छु है भनेको थिएँ क्या। त्यो म चाहिँ कलेजकोमा गएँ, म राजनीतिक कोटाबाट चाहिँ म एकजना मान्छे पढाएर छु है। अनि त्यो कलेजमा चाहिँ के उनीहरूले साउथ एसियन लेभलको चाहिँ फिलोसफीको कलेज बनाउनु खोजेका रहेछन्। तर अहिले जम्मा कतिजना विद्यार्थी रहेछ भन्दाखेरि पढ्ने 7 जना, त्यो पनि स्कलरसिप मिलाइदिएर स्विस एम्बेसी र तपाईँको पाकिस्तान एम्बेसीबाट स्कलरसिप मिलाएर 7 जनाले, 3 जना बहिनीहरू 4 जनाहरू भाइहरू रहेछन्। भनेपछि कत्रो खडेरी परेको रहेछ भन्नुहोस् त। यहाँ कामै बोल्नै पऱ्यो, यताउति पनि हेर्नु पऱ्यो। अब म पुस्तकमा गएँ है। पुस्तकको बारेमा मैले एक सेन्टेन्समा मेरो निष्कर्ष छ, यो पुस्तक जानकारीमूलक छ, परिचयमूलक छ र सूचनामूलक रहेको छ। त्यसो भएको हुनाले यो धेरैभन्दा धेरै आलोचना, समालोचना र टिप्पणी खेप्न बाध्य छ यो पुस्तक है। त्यो अहिले पुग्दैन, म त्यतातिर गइनँ है। मसँग यो पुस्तकको पहिलो पाण्डुलिपि इलेक्ट्रोनिक कपी पनि छ, पहिलो संस्करण पनि छ र यो दोस्रो संस्करण पनि प्राप्त भएको छ है। र पुस्तकमा उहाँले पाँचवटा भागमा, पाँचवटा अध्यायमा चाहिँ उहाँले 14वटा उपअध्याय भनौँ अथवा परिच्छेदहरू चाहिँ समेटेर लेख्नुभएको छ। पृष्ठ सङ्ख्या पहिलो पुस्तकमा 368 थियो, अहिले 15 पृष्ठ थपेर 383 बनाउनु भएको छ, खासै धेरै थपिएको छैन है। अब म सुझावमा गएँ, मेरो सुझाव लिखित छ, पछि उहाँलाई दिन्छु। अब यो सुझाव दिन पर्ने कारण के हो भने जुनसुकै विषयको पनि लेखक त्यो स्वयंमा जान्ने हुँदैन, त्यसले सबै कुरा जानेको हुँदैन। म भाषाको विद्यार्थीहरूले भएको हुनाले के भन्न चाहन्छु भने सुनाइ बोलाइ पढाइ लेखाइ भन्छ, सुन्न सबभन्दा सजिलो, त्यही भएर मान्छेले गीत मनपर्छ सुन्दै भयो होइन। अनि बोल्न के गर्नु पर्यो, जिब्रो पड्काउनु पर्यो, अलि गाह्रो भयो। पढ्न आँखा लगाउनु पर्यो, आँखाले देखेन भने चस्मा लगाउनु पर्यो है। लेख्न त कापी कलम समातेर बस्नु पर्यो, हेर्दै लेख्दै त गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले भाषाको परिपूर्णता केमा हुन्छ भन्दाखेरि लेखाइमा गएर हुन्छ है। लेख्ने कुरो सजिलो छैन। तर मेरो सुझाव पहिला भाषा शैलीबाटै सुरु हुन्छ। भाषा शैली र प्रस्तुतिकरणलाई अझै थप औपचारिक बनाउँदा राम्रो हुन्छ। किनभने म उदाहरण पनि दिन्छु। अघि समीरजीले पनि ठिकै कुरा गर्नुभयो, त्यो पियर रिभ्यू भएको अझ राम्रो हुन्थ्यो भन्ने कुरो त म अलि पछि बनाउला। भाषा चाहिँ सकेसम्म नेपाली नै राख्नु पर्यो र औपचारिक शब्द राख्नु पर्यो है। म एउटा दुईवटा उदाहरण मात्र दिन्छु। जस्तो उहाँले अहिले नयाँ भूमिका लेख्नुभएको छ, जस्तो म किताब पढ्दाखेरि के हेर्छु भन्दाखेरि मैले फर्स्ट किताब पढ्दा पढ्ने भूमिका, लेखकको भूमिका, त्यसपछि तपाईँको कन्टेन्टमा आफूलाई जे मनपर्छ त्यसमा तपाईँको हाइलाइट गरिहाल्ने। किताब पढ्ने भनेको जाँच दिने होइन नि त, त्यो त आफ्नो इन्ट्रेस्ट जहाँ छ त्यहाँ पढ्ने हो। कतिपय पढिसकेको हुन्छ, कतिपय नचाहिने हुन्छ। र अन्तिममा हेर्ने भनेको तपाईँको बिब्लियोग्राफी, त्यसको सन्दर्भहरू होइन। म त्यसरी पढ्छु है। मैले पढ्दाखेरि त्यसमा के छ भन्दाखेरि अहिले बोलीचालीका भाषाहरू जस्तो उदाहरण अहिलेको नयाँ उहाँले लेखेको उसमा के छ भन्दाखेरि त्यो लेखकीयमा यो संशोधनवादीहरूले सिद्धान्तलाई भाँसकुच पारे भन्ने छ क्या। त्यो भाँसकुचलाई तोडमोड गरे अथवा विकृत पारे है।
आधा मिनट बाँकी छ।
तपाईँले रेगुलेट नगर्नुहोस् न, रेगुलेट गर्ने मान्छे त छन् नि। अब त्यो छ होइन। अनि जस्तो जर्मनहरू भन्न खोजे होला उहाँले, जर्मनेलीहरू भन्नुभएको छ है। यस्तै यस्तै जस्तो चाहिँ नेपालीमा शब्द छ नि, पक्षहरू भन्ने शब्द छ नि, पहलु भन्ने छ, त्यो हिन्दी भयो। कतिपय नेपाली उहरू चाहिँ रिडरहरू मैले यस्तो भेटाएको छु, त्यो हिन्दी शब्दै बुझ्दैन है। एउटा कुरा यो छ। अर्को कुरा, हरेक विषय र अध्यायको अन्त्यमा पाद टिप्पणी राखेर सक्दा त्यही विषय र उसको चाहिँ तपाईँको विषयको पछाडि राख्ने, नसक्दा अध्यायको पछाडि राख्दा त्यो के हुन्छ, राम्रो हुन्छ। त्यसले चाहिँ अघि हाम्रो गोपी कसले उठायो, गोपी रमणजीले हो क्या, अनुसन्धानात्मक तरिकाले अलि पुगेन कि भन्ने कुरो, त्यसले के गर्छ भन्दाखेरि अनुसन्धानात्मक बनाउँछ र तपाईँको पुस्तकको मुख्य ध्येय नै के हो त भन्दाखेरि मान्छेले दर्शनको बारेमा बुझोस् भन्दा पनि दर्शनहरूको के के रहेछ भन्ने बारेमा, त्यसको बारेमा चाहिँ तपाईँको कदेखि गेसम्म, अदेखि असम्म, एदेखि जेडसम्म यस्तै यस्तै जानोस् भन्ने हो क्या है। त्यसले गर्दाखेरि त्यो राख्दाखेरि राम्रो हुन्छ पाद टिप्पणीहरू। त्यसले के गर्छ भन्दाखेरि अथेन्टिसिटी दिन्छ। जस्तो कति हजार वर्ष पहिला सुरु भयो त, त्यो कसको पुस्तकमा हो त, उहाँले 70,000 भन्नुभएको छ, सायद त्यो चाहिँ हरारीको किताबबाट ल्याउनु भयो कि भन्ने मेरो अनुमान है। The स्यापियन्स भन्नेमा उनकोमा त्यो छ, टाइमलाइन अफ the history भनेर फ्रम बिग ब्याङ टु तपाईँको टु डेट उनले चाहिँ त्यो दिएका छन् है। अनि अर्को चाहिँ विषयवस्तु सूचीको उपशीर्षकहरूमा विभाजन विच्छेदन गर्दा राम्रो होला। त्यो कस्तो भयो भने तपाईँको किताब हेरेपछि पुरै सरस्वती पल्टाउँदै जान पर्ने भयो क्या। त्यसले पाठकलाई के गर्यो भन्दाखेरि अप्ठ्यारो पार्यो। इन्ट्रेस्टको विषय मान्छेले पछि पर्छ, त्यो पढेपछि खोज्दै आउँछ क्या है। यस्तो पुस्तक भनेको तपाईँको त्यो रामायण महाभारत पढे जस्तो चाहिँ तपाईँको सोलो गाडेर पढ्ने होइन नि है, शङ्ख फुक्दै घन्टी बजाउँदै है। अनि अर्को चाहिँ कमी मलाई लागेको चाहिँ, कमी भन्दा पनि थप्ने, मैले आलोचना गरेको छैन कि अहिले, यो थप्ने के गर्नु पर्यो भन्दाखेरि दार्शनिक शब्दावलीहरूको नेपाली र अङ्ग्रेजी समानार्थीको सूची राख्दा राम्रो हुन्छ है। जस्तो वितण्डवाद भनेको छ त्यहाँ, अनि अर्को के बुद्धिवाद भनेको छ, क्या हो त्यो? पहिला त त्यो पढ्नलाई त पहिला तपाईँको डिक्सनरी अफ फिलोसफी पढ्नु पर्यो, त्यो नपढेसम्म यो किताबै बुझ्दैन मान्छेले है। तपाईँले लिटरेचर पढ्नु छ भने लिटरेचरको टर्मिनोलोजी पढ्नुपर्छ है। अनि अर्को मेरो सुझाव के छ भने त्यस्तै गरेर विभिन्न धाराका दार्शनिकहरूको नामावली समावेश गर्ने परिशिष्टमा राख्ने क्या, त्यो गर्दाखेरि मान्छेलाई अझ चासो बढ्छ, तपाईँको किताबको चाहिँ भार बढ्छ। अनि प्रमुख उल्लेखनीय दार्शनिकहरूको बारेमा संक्षिप्त जानकारी सम्बन्धित विषय वा अध्यायको अन्तमा राख्दा राम्रो हुन्छ। जस्तो पछाडि तपाईँले 6 जनाको राख्नुभएको छ नि, 6-7 जनाको, मार्क्सदेखि हाम्रो किरण कमलेसम्मको, त्यसरी राख्नुभन्दा तत्तत् दार्शनिक र व्यक्तिहरूको सन्दर्भ कहाँ आयो, एट the first time कहाँ आयो, त्यहीँनिर तपाईँले चाहिँ के दिनु पर्यो भन्दाखेरि रेज नम्बर दिएर त्यसको लास्टमा त्यो अध्यायको अन्तिममा एकदम बढीमा एक प्याराग्राफको लेख दिनुभयो भने त्यसले के गर्छ भने मान्छेलाई त्यही पायो उसले, त्यो पढ्न बाध्य हुन्छ। त्यो तपाईँले त नम्बर दिनुभयो त्यहाँ, के हो क्या के छैन नम्बर होइन, पछि जानु पर्यो। अनि उपरोक्त कुराहरूमाथि ध्यान दिएर तेस्रो संस्करण प्रकाशित गर्दा पुस्तकको प्राज्ञिक भार र ग्राह्यता बढ्न जानेछ भन्ने मलाई लागेको छ है। अनि यो पुस्तकलाई एउटा सामान्य खाका, यसलाई एकदम तपाईँको अप्ठ्यारो पुस्तक नमानौँ। उहाँले 30 वर्ष चाहिँ लगाउनु भयो, त्यो त त्यो उहाँको कुरो हो। कार्ल मार्क्सले त 30 वर्षमा तपाईँको कम्युनिस्ट मेनिफेस्टो निकालेको थिए है। यो पुस्तकलाई यसलाई अब सुदर्शन कमरेडले पनि यसलाई अलिक धेरै नै गरियो कि भन्ने चाहिँ नसोचौँ है, हामीले पनि नलिउँ। यसलाई चाहिँ सामान्य खाका, जेनरल फ्रेमवर्कको रूपमा यसलाई मानौँ र अनि दर्शनका विशेषीकृत क्षेत्रहरूलाई समेटेर अलग अलग पुस्तक तयार पार्न सकिन्छ यसको आधारमा। त्यसमा उहाँले कति गर्न सक्ने हो अनि सहकार्य पनि गर्न सकिन्छ त्यसको बिचमा। अनि अन्तिममा अघि समीरजीले भनेको कुरा म दोहोऱ्याउँछु, एउटा पियर रिभ्यू, समान समकक्षीहरूको सुझाव। उहाँ र म त पार्टीमा एउटै स्कुलमै छ, स्कुल विभागमै छौँ है। मलाई अलि अस्ति फोन त मलाई यो निस्कन्छ भन्ने थाहै थिएन। र पियरको यो चाहिँ परिचर्चा हो, यो चाहिँ तपाईँको जनतालाई देखाइदिएको हो कि हामीले यस्तो, हाम्रो कमरेड सुदर्शनले यस्तो पुस्तक लेख्नुभयो ल है भनेर हाम्रो गोपी रमनजीले मेरो कसैले खोज्दैनन् भन्नु जस्तो अब तिनलाई चाहियो भने नखोजुन्, अब तपाईँलाई के घाटा पर्छ? मान्छेलाई चाहियो छैनन् खोज्दैनन् भनेर हामीले किन पिर मान्नु पर्यो है? यसको चाहिँ पियर रिभ्यू भनेको तपाईँको यसरी होइन, एकदम लो प्रोफाइलमा निश्चित मान्छेहरू बसेर त्यसलाई गऱ्यौँ भने के हुन्छ भन्दाखेरि राम्रो हुन्छ। ल यति भन्दै मैले आफ्नो भनाइ टुङ्गाएँ। ध्यानपूर्वक सुनिदिनु भयो, त्यसको लागि धन्यवाद छ।